6 वर्षीय बालक निर्भीक 3 महिनादेखि बेपत्ता। सुनसरीको धरान उपमहानगरपालिका 8का विजय तामाङ र सम्झना तामाङको 6 वर्षीय छोरा निर्भीक तामाङ बेपत्ता भएको झन्डै 4 महिना पुग्न लागेको छ। अहिलेसम्म उनको अवस्था अज्ञात छ। प्रदेशसभा सांसद रमेश कुमार बस्नेतले बालकको खोजी गर्न सबैको ध्यानाकर्षण गराएका छन्। कोशी प्रदेशसभाको सोमबार बसेको प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै बस्नेतले बालकको खोजीमा बाल संरक्षणको क्षेत्रमा काम गर्ने संस्था, मानव अधिकारवादी संस्थाहरूलाई पहल गर्न आग्रह पनि गरे। सामाजिक सञ्जाल, प्रदेश प्रहरी, सुनसरी प्रहरीसँग पनि हारगुहार गर्दा अचम्मै भयो भनेर जवाब पाउने गरेको छ। तर बालकको अवस्थाबारे अहिलेसम्म कुनै जानकारी आएको छैन। बस्नेतले भने, जनप्रतिनिधिको पहल के हुन्छ भन्ने कुरा परिवारको छ। त्यस्तो अवस्थामा ती बालकको आमाको अवस्था के भएको होला? इलामको रोङ गाउँपालिका 2 स्थित मावली घरमा विवाह समारोहमा गएका उनी माघ 25 गतेदेखि बेपत्ता भएका हुन्। निर्भीक धरानको युरिका बोर्डिङ स्कुलमा एलकेजीमा अध्ययनरत थिए। निर्भीक बेपत्ता भएपछि तामाङ परिवार चिन्तामा रहेको छ। निर्भीकका परिवारले भने निर्भीककै काकी हजुरआमा पर्ने दिलमाया तामाङले पसलमा नातिलाई चक्लेट खुवाउन लान्छु भनेर लगेको र बेपत्ता पारेको आरोप लगाएको छ। गहुँगोरो वर्णको अन्दाजी 3 फिट उचाइका बालक निर्भीकले कालो कलरको ट्र्याक र सुन्तला कलरको जम्पर लगाएका थिए। बालकको खोजी कार्यमा सहयोग गर्न परिवारले लामो समयदेखि सबै पक्षलाई अपिल गरिरहेका छन्। 6 वर्षीय बालक निर्भीकको खोजीमा थप सहजता प्रदान गर्न यो भिडियोलाई तपाईहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।